उमेश प्रसाद मैनालीज्यूबाट लेखिएको पुस्तक सुनेको प्रशासन र भोगेको प्रशासनको एउटा सानो परिच्छेद परिवर्तनको साक्षी सिंहदरबार सुनौँ है त। कुनै बेला एसियाकै ठूलो दरबार सिंहदरबार नेपालको शासन र प्रशासनको प्रतीकको रूपमा चर्चित छ। आगोलागी भूकम्पबाट थिलो थिलो भएको यो बुढो सिंहदरबारले नेपालमा भएको शक्ति सङ्घर्ष, फेरिएका सरकारहरूका अनुहारहरू लामो समयदेखि देखिएको छ। बेलायतको व्हाइटहल र रुसको क्रेमलिन जस्तै देशको प्रशासनिक केन्द्रको पर्याय र राजनीतिको केन्द्रबिन्दुको रूपमा आजसम्म पनि कायमै छ। झण्डै 125 वर्षसम्म कैयौं वियोग र संयोगको साक्षी बनेको यसले कमसेकम फ्रान्सको भर्साइलको जस्तो रक्तपात भने साक्षी हुनु परेको छैन। यसलाई मेरो भन्नेहरू धेरै आए गए, कोही छोटो समय र कोही निकै लामो समय यसको आश्रयमा रहन पाए। 2007 सालको क्रान्ति, पहिलो र दोस्रो जनआन्दोलनपछि पनि यसको स्वामित्व सहजै परिवर्तन हुन सक्यो। बरु बेला बेलामा शासकप्रतिको रिस यसमाथि पोखिँदा पनि सिंहदरबार शान्त नै देखिन्छ। यसको इतिहासको कुरा गर्दा 122 वर्ष अगाडि पुग्नुपर्ने हुन्छ। केही स्रोतहरूले यसको निर्माण विक्रम सम्वत 1958 सालमा सुरु भएको मानेका छन्। वरिष्ठ पत्रकार भैरव रिसालले एक लेखमा विक्रम सम्वत 1958 को असारमा यसको निर्माण भएको भनेका छन्। जनश्रुति अनुसार यसको निर्माण अघि यहाँ पानी घट्टा थियो रे। वरिपरिका मानिसहरू गहुँ र मकै पिसाउन जाने घट्टा नै यही थियो। केही अघिसम्म पनि घट्टे कुलोका डोबहरू देखिनु र यस भेगको नाम नै घट्टेकुलो हुनु यसलाई सत्य साबित गर्दछ। पछि चन्द्र शमशेरलाई निवासका लागि दरबार किन्ने इच्छा पूरा नभएपछि यहाँको जग्गा कौडीको भाउमा किनेर नयाँ दरबार बनाउने योजना बनाइएको हो भनिन्छ। यसको डिजाइन इन्जिनियर कुमार नरसिंहले गरेका थिए। सुरुमा यसलाई त्यति ठूलो नबनाउने योजना थियो, तर पछि बनाउँदै जाँदा 1400 कोठाको हुन गयो भनिन्छ। राणा शासनकालमा यो दरबार श्री 3 का शानबान र गौरवगाथासँग गाँसिएको छ। यसको लागत 50 लाख थियो र यसको निर्माण 3 वर्ष लागेको थियो भनेर अरविन्द रिमालले आफ्नो पुस्तक 1997 देखि 2017 एक अवलोकनमा उल्लेख गरेका छन्। यस सम्बन्धमा काठमाडौँमा एउटा भनाइ सुनिन्छ कि यसको निर्माणमा वज्र ठोक्न चाकु, बुस, मास, सुर्की प्रयोग भएको थियो। 3 वर्षसम्म दरबार निर्माणका लागि चाकु प्रयोग हुँदा यहाँका सुत्केरीहरूले चाकु खान पाएनन् भनिन्छ। काठमाडौँमा सुत्केरी भेट्न जाँदा चाकु र जेरी लैजाने चलन पछिसम्म नै थियो। सिंहदरबार बनेपछि कोटी होम, रुद्री जस्ता धार्मिक विधि गरेर उनी थापाथली सिंहमलबाट सिंहदरबार सरे र त्यहीँ 28 वर्ष लामो शासन गरे। यसको नामकरणको सन्दर्भ पनि रोचक छ। पुरुषोत्तम शमशेरद्वारा लिखित श्री तीनहरूको तथ्य वृत्तान्त अनुसार चन्द्र शमशेर आफ्नी जेठी महारानी लोकभक्त लक्ष्मीदेवीसँग त्यो नयाँ दरबारको कौसीमा टहल्दै रहेछन्। उनले बागदरबारलाई औल्याउँदै रानीलाई भनेछन्, "उह बागदरबार।" रानीले भनिछन्, "त्यो बागदरबार हो भने यो दरबारलाई सिंहदरबार भनौँ कसो होला?" चन्द्र शमशेरले मुसुक्क हाँसेर सिंहदरबार नाम राखिदिएछन्। पछि चन्द्र शमशेरले भारदारी सभा बोलाई अबदेखि जो श्री 3 महाराज हुन्छ ऊ यो सिंहदरबारमा बस्न पाउनेछन्। तसर्थ यो दरबार मैले नेपाल सरकारलाई आजदेखि बेचे भनेछन्। जङ्गबहादुरले प्रकोप आदि सङ्कटमा प्रयोग गर्न 11 करोड ढुकुटीमा राखेका रहेछन्। त्यसैबाट चन्द्र शमशेरले 2 करोड झिकी सिंहदरबार बेचेको कुरा भैरव रिसालको लेख आदिबाट बुझ्न सकिन्छ। राणा शासनमा चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेर सबैले यही दरबारबाट राजपाट चलाए। चन्द्र शमशेरले सबैभन्दा शक्तिशाली खड्ग निशाना अड्डा सिंहदरबारमा नै राखेका थिए भने चिठी, निक्सारी अड्डा, मुलुकी अड्डा, जिन्सी गौशाला जस्ता महत्त्वपूर्ण अड्डाहरू पनि यही भित्र थिए भनेर सरदार भीमबहादुर पाण्डेले आफ्नो पुस्तक त्यस बखतको नेपाल भाग 5 मा उल्लेख गरेका छन्। त्यति मात्र होइन, राणा शासनको क्रूरताको साक्षी पनि यही दरबार बन्न गएको देखिन्छ। विश्वेश्वरप्रसाद कोइरालालाई यही बन्दी बनाइनु, गणेशमान सिंहलाई यही पुतली बगैँचामा असहनीय यातना दिनु यसका उदाहरण हुन्। नेपालमा प्रजातन्त्र आइसकेको अवस्थामा पनि केआई सिंहलाई यही बन्दी बनाइएको थियो। ग्रीष्मबहादुर देवकोटाको नेपाल राजनीतिक दर्पण भाग 1 मा डाक्टर केआई सिंह सिंहदरबारको नजरबन्दीबाट गायब भएको र 2008 साल माघ 18 गते राति 12 बजे रक्षा दलले विद्रोह गरी बारुदखाना, तोपखाना, बन्दुकखाना, मुलुकी खाना कब्जा गरी तार टेलिफोन लाइन काटिदिएको र त्यसपछि दिउँसो 12 बजेसम्ममा राष्ट्रिय सेनाले विद्रोहीहरू कब्जा गरी पुनः नियन्त्रणमा लिएको सन्दर्भ उल्लेख छ। यस्ता अनेक रोमाञ्चक घटना परिघटनाहरूको प्रत्यक्ष साक्षी सिंहदरबार अहिले पनि इतिहासको पाना बनेर ठिङ्ग उभिएको छ। 2007 सालको परिवर्तन पश्चात राणा र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बनेपछि सिंहदरबार सरकारको केन्द्रीय सचिवालयको रूपमा रहने भयो। तर यसलाई खाली गरिदिन मोहन शमशेरले आनाकानी गरेकोले त्यसबेला गठन गरिएका मन्त्रालयहरूका मन्त्रीहरूले निजी निवासबाट नै मन्त्रालय सञ्चालन गर्नु परेको थियो। तत्कालीन गृहमन्त्री विश्वेश्वरप्रसाद कोइरालाले आफ्नो आत्मवृत्तान्तमा लेखेका छन्, मलाई भएका समस्याहरूमा सबैभन्दा पहिलो समस्या आइपर्यो, म कहाँ बस्ने? गृहमन्त्रीको घरै छैन, घर भाडामा पाइँदैन, छैन। त्रिपुरेश्वरमा एउटा गेस्ट हाउस छ, अहिले पनि छ, घरेलु उद्योगसँग गाँसिएको। त्यही गेस्ट हाउसमध्ये ठूलो गेस्ट हाउस मैले गृहमन्त्रीको हैसियतले लिएँ। हाम्रो सेक्रेटरिएट थिएन, अचम्म लाग्ला, सेक्रेटरिएट थिएन हाम्रो, थिएन। हाम्रो घरमा आफ्नो अफिस थियो। मेरो घरको तल दुईवटा कोठा थिए, त्यही मेरा सेक्रेटरीहरू काम गर्दथे। सिंहदरबारमा मोहन शमशेर नै बसिरहेका थिए। यस सम्बन्धमा त्यस बेलाका अर्थसचिव हिमालय शमशेर राणाले नेपाल बाजमा प्रकाशित लेखमा भनेका छन्, तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले सिंहदरबार परिसरका कार्यकक्षहरू खाली नगरिदिएसम्म अर्थमन्त्रीकै निजी निवास ललिता निवासका केही कोठाहरू खाली गरी अर्थ मन्त्रालयको काम सञ्चालन गर्यौं। अहिले सामान्य कार्यालय खोल्दा समेत विविध साजसज्जा र सुविधा खोज्नेहरू त्यसबेला मन्त्री र सचिव एकै कोठामा बसेर काम गर्ने गरेको सन्दर्भबाट केही सिके राम्रो हुन्थ्यो जस्तो लाग्छ। मोहन शमशेरले आफ्नो निजी निवास लक्ष्मी निवास महाराजगञ्ज अहिले भैरव दल गण बसेको स्थान मर्मत हुँदैछ भन्दै करिब 3 महिना सिंहदरबार खाली गरिदिएनन् र दबाब बढी नै भएपछि छाडिदिए भन्ने जानकारी विविध स्रोतबाट पाइन्छ। सिंहदरबार खाली भएपछि 4 दिनसम्मका लागि सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। त्यसबेलाका कर्मचारी र प्रत्यक्षदर्शी भुवन मानसिंह प्रधानले लेखेका छन्, प्रजातान्त्रिक सरकार गठन हुन साथ श्री 3 मोहन शमशेर र सकल परिवारले सिंहदरबार खाली गरे। यसै मौकामा सबै सर्वसाधारण जनतालाई सिंहदरबारभित्र सबै कोठाका खोपीहरू चहारेर हेर्नका लागि 4 दिनसम्म खुल्ला गरिएका थिए। यही मौकामा धेरै बहुमूल्य सामानहरूले कोठा खोपीहरू सजाइएको देख्यौं। हेर्न आउने जनतामध्ये कसै कसैले रिसको झोकमा धेरै बहुमूल्य सामानहरू तोडफोड गरिदिए। उनीहरूले यो बुझेनन् कि ती सबै राष्ट्रिय सम्पत्ति भइसकेका थिए। भर्खरै प्रजातन्त्र आएको, जनताले जे गरे पनि पाइन्छ भन्ने अवधारणाले केही दिन अराजक जस्तै देखिन्थ्यो। यस्तै अराजकता पहिले र दोस्रो जनआन्दोलनपछि पनि देखिएकै हो। सिंहदरबार खाली भएपछि क्याबिनेट सेक्रेटरिएट र सबैजसो मन्त्रालयहरू सिंहदरबारमै रहन थाले। त्यसबेला 10वटा मन्त्रालय थिए। राणाकालीन अड्डाहरू भनेजस्तै तत्काल र अन्यलाई क्रमशः खारेज गरियो। कुमारी चौक, कौशी तोसखाना जस्ता अड्डाहरू भने पछिसम्म अस्तित्वमा रहे। 2030 साल असार 25 गते सोमबारको दिन सिंहदरबारमा भयानक आगोलागी भयो। आगोलागी रातिको समय करिब 10 बजे भएको थियो। यो यति डरलाग्दो रूपमा फैलियो कि सिंहदरबार बचाउन गरिएका हर प्रयास असफल भए। लेखक त्यसबेला विद्यार्थीको रूपमा डिल्ली बजारमा डेरा गरी बसेकोले आफ्नै आँखाले देखेको घटनाहरू सम्झिँदा पनि नरमाइलो लाग्छ। बिहान उठेर हेर्दा सिंहदरबार आगलागीबाट उडेको कागज र त्यसको खरानी कुपन्डोल, नक्साल, विजेश्वरीसम्म पुगेको थियो। सुरक्षाकर्मीहरू जोगाउने प्रयास असफल भएपछि यसको पश्चिमतर्फ अग्रभागमा बम हानेर भत्काइएको थियो। यस भागमा दूरसञ्चारका साधनहरू र अन्य बहुमूल्य कलाहरू थिए। आगोको ज्वाला र धुवाँ कैयौँ दिनपछिसम्म देखिएको थियो।